म यो साथीहरूमध्येको यहाँ हामी ड्यासमा जति छौँ
अनि अरू पनि आउँदैछ सर, तिनजना पर्नुहुन्छ त्यहाँ।
तिनजना पर्नुपर्ने। ए पछि पालो आउँछ भनेरै मैले अघि अलिक छोटो बोलेको। यो त्रियुगा माध्यमिक विद्यालय गाईघाटमा हामीसँगै शिक्षण पेसामा अल्झिरहँदाखेरि हाम्रो शिक्षकहरूको नेतृत्व गर्ने आदरणीय वीरेन्द्र बस्नेतज्यू अनि केही समय सत्यनारायणजी र म सँगै भाङ खाएर शुक्रबार शुक्रबार राति रातभरि भजन गाउने मभन्दा अग्रज सत्यनारायण सर अनि सँगै उमाकान्त सर हुनुहुन्थ्यो। उमाकान्त सर चाहिँ हामीसँग बस्नु भएन अनि होस्टलमा चाहिँ उहाँ र अनि जगदीशनाथ दत्त बटुक, कहिलेकाहीँ के हुन्थ्यो भने बटुक सरलाई हामी बटुक बटुक भन्थ्यौँ अनि जगदीशनाथ लेखेको छ। एकपल्ट पिकनिकको आयोजना भयो, छोटो छोटो नाम लेखेको छ, जगदीशनाथ मात्र लेखेको, गणेश मात्र लेखेको, त्यो दुइटै टिचर मैले चिनिनँ, को हुन् को हुन्। विष्ट सर भन्थ्यौँ होइन, त्यो गणेश भन्ने मान्छे विष्ट हो भन्ने नि छुट्याउन सकिएन क्या। त्यस्तै बटुक सर भनिराखेको जगदीश भनेको चाहिँ को हो को हो, मान्छे नै चिनिनँ। त्यस्तो अवस्थाबाट हामी सँगै बस्दाखेरिको एउटा समयमा अघि पछाडि हामी जोडियौँ होला, तर त्यो मध्येबाट जे जति हामी जोड्यौँ, जोडिँदै छुट्टिँदै पनि गऱ्यौँ। र 41 सालको म लगभग त्यहाँ 49, 50, 51सम्म कन्टिन्यू नै थिएँ, त्यहाँ कन्टिन्यू नै थिएँ। पछि छुट्टिने मेलो पनि त्यसै गरी भयो होइन, आफ्नो ढङ्गले। वीरेन्द्र सरले नेतृत्व छोडिसकेपछि रामचन्द्र सरले गर्नुभयो हाम्रो नेतृत्व। अनि त्यसपछि हुँदै हुँदै अब समयको व्यतीतपछि सँगसँगै हामी पनि तितर बितर हुँदै गयौँ, तितर बितर हुँदै गयौँ। हामीलाई पनि एक एकतिर एक एउटा एउटा स्कुल जिम्मा लिएर हामी पनि बाहिर गयौँ। त्यसपछि यो एकपल्ट 47 सालको ब्याचले कोबर होटलमा हामीलाई यसरी बोलाएको थियो, त्यो मलाई सम्झना छ। एकपल्ट 54-53 सालको ब्याचले हामीलाई पिकनिकमा बोलाएको थियो, उसमा के अरे त्यो अहिले हाम्रो पिकनिक स्थल नि ढिम्की भन्छ, ढिम्की, त्यहाँ बोलाएको थियो। त्यहाँ पनि यसै गरी सम्मान गरेको थियो। त्यो झलझलको आइरहेको छ। जहाँसम्म मैले टिचिङ पेसा सुरु गरेँ, त्यो सुरु गर्दाखेरि मैले 2033 साल फागुन 27 गतेको दिन गाईघाट स्कुलमा रामप्रसाद राईको सट्टा शिक्षक भनेर निमावि तहमा चाहिँ भर्ना भएको, त्यो नियुक्ति पत्र मैले आफैले लेखेको छु। त्यतिखेर पूर्णरत्न शाक्य जिसिया हुनुहुन्थ्यो, एकजना रामदयाल यादव कि के दास होइन सुब्बा हुनुहुन्थ्यो, माविनी होइन, मैले त्यतिखेर रामदयाल महत्त्व हो चाहिँ क्या मैले भनेको, रामदयाल महत्त्व पछि ग्रासको हेडमास्टर भएर गयो। उहाँलाई के भयो, उहाँले भने जस्तो त्यो जिसियाले के अरे उहाँ रामदयालजीले गर्न सक्नु भएन छ होइन। अनि आएर श्रीमान यस्तो उस्तो के भन्दै थियो, गढाट कोही टिटी पनि लेख्न नजान्ने भनेर हप्काएर पठाए। अलिक कडै थियो क्या त्यतिखेर। अनि उहाँले म लेख्दिनँ, तपाईँ आफै लेख्नुहोस्, यस्तो यस्तो बेहोराको भनेर मैले आफैले नियुक्ति पत्र लेखेँ। अनि जिसियाले सही गर्यो। म गाईघाट स्कुलमा आउनुभन्दा अगाडि पूर्णरत्न शाक्यले वीरेन्द्र सरलाई बोलाएर म यो यो मान्छे यसरी पठाउँदैछु तपाईँको ठाउँमा भने चाहिँ मलाई थाहा छ, किनभने म त्यहीँ नियुक्ति लेख्दै थिएँ, उहाँ पनि आउनुभएको थियो र पल्लो कोठामा कुरा हुँदै थियो। यस भनेपछि सायद उहाँले त्यही भनेर जानुभयो। अनि म जाने बित्तिकै त्यो शुक्रबारको दिन थियो, म त्यहाँ हाजिर भएर गएँ। त्यसपछि हामी जति टिचिङ लाइनमा जोडियौँ त्यहाँ हाम्रा धेरै साथीहरू भयौँ होइन, सुख दुःखका आफ्ना इत्यादि आदि इत्यादि छँदैछन्। यो ब्याचको हिसाबले मैले पढाएको ब्याच 34 सालदेखि एसएलसी दिन थाल्यो। 34 सालमा सायद भेषबहादुर राउतहरू थिए होला नि त्यतिखेर है, शारदा विक्रम मल्लहरू को को थिए। त्यसपछि 35 सालमा भरत पर्वतहरू लाहानमा, त्यो 36 सालदेखि आएर चाहिँ बल्ल गाईघाट स्कुलमा हाम्रो केन्द्र भयो, एसएलसी केन्द्र भयो।
36 सालमै हो। त्यसपछि लगातार 41 सालसम्म भनौँ न लगातार अनि विद्यार्थीसँग अलिक घनीभूत रूपले सम्पर्क भयो। मैले अहिले यहाँ सम्पर्क यसो हेर्दाखेरि के हुँदो रहेछ भने मैले दुईवटा अनुभव गरेँ, एउटा सहायक शिक्षक भएर काम गर्दाखेरिको मेरो अनुभव र एउटा म हेडमास्टर भएर गर्दाखेरिको अनुभव। जम्मा जम्मी मैले 40 वर्ष काम गरेको छु होइन, 40 वर्ष काम गरेको छु। त्यो 40 वर्ष काम गर्दाखेरि दुईवटा अनुभव छ, एउटा हेडमास्टर भएको, एउटा सहायक शिक्षक भएको। सहायक शिक्षक हुँदा फाइदा के हुँदो रहेछ भने आज जति पनि त्यो 41 सालको ब्याचको विद्यार्थीहरू छन् नि, मैले जम्मैलाई चिनेँ, जम्मैको नाउँ थाहा भयो, जम्मैलाई चिनेँ मैले होइन, सबैको नाउँ पनि थाहा थियो। एकजना मान्छेलाई चिनिनँ मैले, फागु चौधरीलाई। यो त मैसँग काम गर्ने टिचर हो क्या हो जस्तो लागेको थियो, ऊ बाहेक अरू सबैलाई चिनिरहेको थिएँ। योभन्दा अलिक थपिएर आएको भए पनि म चिन्थेँ भन्ने लाग्छ। किन सहायक शिक्षक हुँदाखेरि विद्यार्थीसँग अलिक नजिक हुने, अलिक पढाउन गइराख्नु पर्ने, अनि म अतिरिक्त क्रियाकलापको चाहिँ अलिक आयोजक पनि भएको हिसाबले म विद्यार्थीसँग अलिक बढी घुलमिल हुन्थेँ। हरेक 14 गते आएपछि नाच लाउनु पर्ने होइन, अब त्यो नाचाउने होइन रिताहरू छँदैछन्, नाच्नेहरू उषाहरू छँदैछन् होइन। अनि हरेक कार्यक्रमहरू एक्टिभिटीहरू भइरहन्थ्यो, खेलकुदको पनि आयोजना गर्नुपर्ने अनि लानुपर्ने होइन। त्यसैले गर्दाखेरि म अलिक बढी घुलमिल थिएँ विद्यार्थीसँग, त्यसैले म सबैलाई चिन्छु पनि र विद्यार्थीहरूले मलाई अलिक धेरै चिन्नु कारण त्यो हो। हेडमास्टर भएर जब बसेँ त्यसपछि म अहिले सबै विद्यार्थी चिन्दिनँ है, मेरो कमजोरी हो, सबैलाई चिन्दिनँ, दुई चारजना चिन्छु होला। अहिले म त्यो 51-52 सालसम्मको ब्याच त मलाई कण्ठै छ, हरहर 34 सालदेखि अब त्यो त्यहाँसम्मको ब्याच सबै कण्ठै छ। यो यस्तो विद्यार्थी, यो यस्तो विद्यार्थी, यस्तो विद्यार्थी भन्ने कुरा कण्ठै छ। त्यसले गर्दाखेरि त्यो हेडमास्टर र सहायक शिक्षकमा हुने फरक त्यो हुँदो रहेछ भन्ने एउटा। अर्को कुरो भरे त्यो क्याम्प फायर हुन्छ हुँदैन, बोल्ने मौका आउँछ आउँदैन। अब हामी गुरु चाहिँ बन्न सकेनौँ क्या, मलाई एउटा कुरा लागेको अहिले आएर हामी गुरु भनेर यहाँहरूले भन्नुभयो, त्यत्रो सम्मान चाहिँ हामी त्यो ओहदामा चाहिँ पुग्न सकेनौँ। सामान्य एउटा नेपाल सरकारले त्यतिखेर त श्री पाँचको सरकारले तय गरेको एउटा पाठ्यक्रममा आधारित पाठ्यपुस्तकहरूको गाइड गऱ्यौँ हामीले होइन। त्यो त्यहाँ जे जे थियो त्यो सिकाउने काम सहजकर्ता भन्ने पनि भयो होइन, त्यो काम चाहिँ गऱ्यौँ। अनि त्यतिखेर मास्टरलाई तोरी लाउरे पनि भन्थे, त्यही तोरी लाउरे चाहिँ भयौँ होइन, मास्टरजी भन्थे होइन गाउँतिर, त्यस्तो चाहिँ भयौँ। गुरु किन हुन सकेनौँ भने नि, गुरु भनेको चाहिँ अलि ठुलो सम्मान रहेछ। मैले पछि आएर जब म अलिकति अध्यात्म मार्गमा जोडिएपछि मलाई थाहा भयो गुरु भन्ने शब्द चाहिँ वास्तवमा हामी गुरु होइन शिक्षकसम्मका रहेछौँ, अनि हामीले यसो फेसिलिटेटरसम्म गर्न सकेका रहेछौँ, अनि गुरु बन्न चाहिँ सकेका रहेछौँ भन्ने महसुस चाहिँ पछि भयो। त्यो अन्धकारबाट एकदम आफ्नो आत्माभित्र रहेको एउटा शक्ति जुन छ, जसलाई हामी विभिन्न शब्दले जे जे भने पनि पुकार्छौँ, त्यो पुकार्नका त्यो शब्दसँग परिचित गराउने, त्यो प्रकाशमय ज्योति देखाउने साँच्चै चाहिँ गुरु त्यो हुँदो रहेछ। मैले एउटा सानो सन्देश छोडेँ, त्यतापट्टि लागेपछि मलाई त्यो थाहा भयो। र त्यसैले गुरु गुरु मात्रै भन्थ्यौँ, गु भनेको अन्धकार, रु भनेको प्रकाश भन्ने त्यसपछि थाहा पाएँ मैले। त्यसैले हामीले प्रकाशै छोड्न त्यस्तो त सकेन होला। यता किताबी ज्ञानका केही केही कुराहरू चाहिँ हामीले गऱ्यौँ होला, त्यति हो। त्यो हिसाबले अब तैपनि यहाँहरूले ठुलो गुरुको पद दिनुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले के लाग्छ भने त्यो ब्याचदेखि अहिलेसम्म 41 सालसम्म आइपुग्दाखेरि यहाँ देखिएका अनुहारहरू एउटा इनर्जेटिक समूहभित्रको खारिएको समूह चाहिँ हो। यो चाहिँ मेरो मुक्त कण्ठले भन्छु, एकदम सक्रिय ग्रुप हो। यो पढाइको बेलामा कम्पिटिसनको रूपमा गएको ब्याच हो, कसले फर्स्ट गर्छ भनेर हेर्ने ब्याच हो। धेरै ढङ्गले सम्झिन्छु म। सुरु सुरुमा बलदेव भयो हेडमा, के अरे त्यो प्रथम विद्यार्थी शम्भु आएपछि उसलाई फ्याँकिदियो, अलि तल झारो भनौँ न, अलि तल झारो। त्यसपछि प्रवीण श्रेष्ठ पनि आयो, शम्भुलाई अलिक आँक्न खोज्यो त्यसले, त्यहाँ पनि सकेन। सीताराम त्यसै गरी आयो, हुँदै हुँदै त्यसै गरेर अनि हिमाल पनि पछि म भुस्कोले थिएँ भने होइन, त्यो भुस्कुल चाहिँ थिएन होइन, मैले बुझेँ भुस्कोले चाहिँ थिएन।
त्यो यिनीहरू जस्तो हार्ड कम्पिटिटर चाहिँ अलिक थिएन, त्यति हो होइन। र त्यहाँदेखि उसले लिड गरेको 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 10 क्लाससम्म लिड गर्यो होइन। अनि त्यसरी अहिले आउँदाखेरि विभिन्न क्षेत्रमा अब हिमाल र बलदेवलाई अहिले राजनीतिक क्षेत्रमा सफलता मिलिरहेको छ, शुभकामना, अगाडि जाओस्। अहिले इन्जिनियरिङबाट चाहिँ अब विशिष्ट श्रेणीमा के सुई कि के भन्छ त्यसलाई, सहसचिवमा शम्भु कार्की पुग्नु भएको छ। यो हाम्रो निजामती क्षेत्रको पनि एउटा उपलब्धि हो। खेलको क्षेत्रबाट रिटायर भइसक्नु भएको हो महेन्द्र राई। त्यो महेन्द्र राईको एउटा विशेषता चाहिँ के थियो भनेदेखि, त्यो मैले हिजो पनि कोसित कुरा गरेको थिएँ, आफ्नो आफ्नो उद्देश्य हुन्छ, पढाउँदाखेरि या पढ्दा अथवा केही गर्दा आफ्नो उद्देश्य हुन्छ, म यो बन्छु भन्ने। महेन्द्रको मात्रै एउटा यस्तो कुरा छ, जे उद्देश्य राखेको थियो त्यही भएर ऊ रिटायर भयो क्या। हामी मास्टर हुन्छौँ भन्ने सोचेको थिएन, भइयो होइन। अरू तपाईँहरू पनि कसले के के सोच्नु भएको थियो त्यस्तो हुनु भएन, अहिले हुनुभयो। महेन्द्रले चाहिँ त्यो सानैदेखि त्यो खेलकुदभन्दा अर्थ नगरेको देखेँ क्या मैले, अनि त्यसैमा ऊ चाहिँ रिटायर भयो, डाइरेक्टर के के भएर होइन, यस्तो थियो। र त्यो हरेक हिसाब किताबले महेन्द्रहरूसँग, महेन्द्रको परिवारसँग नजिक हुने कारण चाहिँ के थियो भनेदेखि मेरो उसको जेठी दिदी अम्बिका राई, ऊ र म सँगै ब्याजी हो एसएलसीको, त्यो हिसाबले। अनि उहाँले पनि केही दिन टिचिङ गर्नुभयो, सायद यहाँ पनि बोलाएको भए हुन्थ्यो होला भन्ने लागेको थियो मलाई होइन। अब स्वस्थ नै हुनुहुन्छ होला। पछि एकपल्ट लारमा भेट भएको थियो, उहाँ जिटिजेड कि केमा चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो, केमा हुनुहुन्थ्यो। र यो पुराना कुरा सम्झिँदै अनि गर्दै गर्ने हो भने धेरै गन्थनहरू धेरै छन्, सबै कुराहरू गरेर साध्य पनि छैन। 2036 सालमा मैले त्यहाँ प्रमोसनको लागि गाईघाट छोडेर भुटार गएँ। अनि प्रमोसनको लागि, किनभने म सुरुमा निमावि तहमा नियुक्त भएको हुनाले माध्यमिक तहको नियुक्ति पाएपछि म भुटार गएँ। 15 महिना त्यहाँ बसेपछि फेरि हाम्रो म त्यो घटनालाई सम्झिन चाहन्छु। जिल्ला शिक्षा अधिकारी रमेश नारायण दासले मलाई आउने नदिने, वीरेन्द्र सर र उमाकान्त सरले मलाई नल्याइ नहुने, यस्तै चेपुवामा हामी चेपिँदै थियौँ। लास्टमा रमेश नारायण दासजीले के गर्नुभयो भने उहाँले चाहिँ एउटा आफ्नो अगाडि कार्यक्रम बढाइसक्नु भएको थियो, त्यसलाई रिजेक्ट गरेर अनि म स्थापित हुनको लागि एउटा ठुलै सङ्घर्ष भएको छ त्यहाँ। अनि त्यो सम्झन चाहन्छु र त्यो सहयोग गर्नुहुने मेरो मित्र उमाकान्त सिंहलाई पनि आभार व्यक्त गर्न चाहन्छु र त्यति तत्कालीन प्रधानाध्यापक वीरेन्द्र कुमार बस्नेतलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई त्यहाँ ल्याउनका लागि उहाँहरूले गरेको पहल, जिल्ला शिक्षा अधिकारीदेखि लिएर सिडिओ रामचन्द्र कोइरालासम्म टक्कर लिएको कुराहरू मलाई ताजै छ, सम्झना छ। त्यसले गर्दाखेरि म गाईघाटमा स्थापित फेरि हुन आएँ। त्यसपछि तपाईँहरूसँग फेरि घुलमिल भयो। 41 म 51 52 सालसम्म त्यहीँ बसेँ। त्यसपछि भने त्यहाँबाट निक्लेर गएपछि होइन, निक्लेर गएपछि चाहिँ फेरि म त्यहाँ फर्केर आउन पाइनँ। दुःख चाहिँ त्यही लागेको छ। जहाँ म छिरेको थिएँ त्यहीँबाट रिटायर हुने आश चाहिँ थियो, यो भएन त्यो चाहिँ। अनि खोज्दै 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 कहाँ पुग्नु पर्यो भन्दाखेरि गाईघाट स्कुलमा एउटा जमेर बसेको एउटा शङ्कर सर भनेर चिनिएको म गाईघाट स्कुलले हो, तपाईँहरू मार्फतै हो। तपाईँ सम्पूर्ण विद्यार्थीहरूले चिनाएको हो मलाई, हरेक अभिभावकले मलाई चिन्नुहुन्छ भने तपाईँहरूले चिनाएको हो। त्यसले गर्दाखेरि तपाईँ सम्पूर्ण विद्यार्थीहरू 41 सालदेखि लिएर 52 53सम्म जो ब्याच हुनुहुन्थ्यो, सम्पूर्ण मेरा विद्यार्थीहरू जो हुनुहुन्थ्यो हुनुहुन्छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब धेरैजना त हाम्रा सरहरू पनि बितिसक्नु भएको छ। अघि भन्दा भन्दै हाम्रो जगदीशनाथ दत्त बटुक पनि सायद हुनुहुन्छ कि हुनुहुन्न, थाहा छ? जगदीशजी हुनुहुन्छ अरे। तर गम्भीरजङ नेपाल छुट्यायौँ हामीले, अघि बितिसक्नु भएको छ है। त्यस्तै जो बितिसक्नुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। र जो हुनुहुन्छ विद्यार्थीहरूमा पनि मैले देखेँ जितबहादुर राई सायद यो उता कर्कुसीतिरको कताको हुन्थ्यो होइन, बितेको कुरा, हिरा चौधरी होइन, यिनीहरू जति पनि छन् उनीहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र तपाईँहरू जो कार्यरत हुनुहुन्छ त्यो कार्य जहाँ गरिराख्नु भएको छ त्यहाँ सफलता मिलोस्, उच्च सफलता मिलोस्, सम्मानपूर्वकको काम गर्न सक्नुहोस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। जो रिटायर भइसक्नु भएको छ, हामीसँग साथी भइसक्नु भएको छ, हामी रिटायर भित्र पर्छौँ, तपाईँहरूको जीवन पनि सुखमय बनोस् र केही न केही जीवन रिटायर्ड लाइफलाई अलिकति सक्रिय बनाउन सक्यो भने साँच्चै मजाको जिन्दगी चाहिँ हुँदो रहेछ। म आफूलाई महसुस गर्छु, त्यो हाम्रो वीरेन्द्र सरले पनि महसुस गर्नुभयो होला। वीरेन्द्र सर अलिकति रिटायर पछि पनि एकाडेमिक क्षेत्रमा लागिराख्नु भएको छ, होइन?
सरहरूको बारेमा।
क्याम्पस स्याम्पस के के केमा अध्यक्ष हुनुभयो। म पनि सामाजिक सेवामा लागिरहेको छु, त्यसले गर्दा मलाई गर्व छ। अनि अलि चिन्ने मौका, यो नवीकरण हुने मौका भइरहेको छ। त्यसैले तपाईँहरू पनि कोही रिटायर हुनुहुन्छ भने रिटायर भएपछि घर नथन्किनुहोस्, केही न केही गर्ने थुप्रै काम रहेछ है भन्ने मलाई आफूलाई लागेको छ। भरे त्यो क्याम्प फायर भयो भने त्यतिखेर अलि साना साना कुरा गरौँला, हँसाउने कुराहरू गरौँला, होइन, अलि मजा गरौँला। अहिले चाहिँ बोल्ने यो उभिएरै बोल्ने भएकाले, भाषणै जस्तो भएकाले मैले यहीँ छोट्याएँ। हस्, सबैलाई नमस्कार।